सबैजनालाई राधे राधे। आज हामी वृन्दावनको यमुना नदीमा, वृन्दावनको यमुना नदीमा
सोझो उताउनु त त्यसलाई उता कहाँ घुमाएको त टुप्पो यता आफूतिर ल्याउनु। मेनुका भाउजू आफूतिर ल्याउनु सोझो। यतै ल्याउनु।
यसरी सन्ध्याकालीन दीप प्रज्वलन गर्दैछौँ। यो 1 करोड बत्ती हो। हामीले आज यो वृन्दावनको यमुना नदीमा यो 1 करोड बत्ती बाल्न गइरहेका छौँ। यो यमुना माता रानीको तीरमा सबै माताजीहरूले आफ्नै हातले काटेर हिजो भिजाएर आज चाहिँ हामी यसलाई दीप प्रज्वलन गर्दैछौँ। हेर्नु है गाइस, हेर्नु कहाँदेखि कति लामो छ। अब हुन त 1 करोड भनेको पनि थोरै होइन। खै राधे
राधे राधे राधे राधे।
राधे राधे।
यमुनाका तीरमा आज
ए यस्ता आमाहरू आएर धर्म गर्नुभएको छ है। 80-85 वर्षका आमाहरू, 50, 55, 60 वर्षका आमाहरू हुनुहुन्छ। यो हाम्रो उसमा चाहिँ यात्रामा धेरै धेरै भनौँ न वृद्ध। हामी चाहिँ यस्तो उमेर भएका पनि सकेनौँ सक्दैनौँ भन्ने मात्रै गर्छौँ। धर्ममा त्यो भन्नु हुँदैन। भ्याएसम्म, भ्याउन त कसले भ्याउँछ र, सकेसम्म चाहिँ हामी धर्म कर्ममा तीर्थ व्रतमा चाहिँ उमेरमै निस्किनुपर्छ है। राधे छोराछोरी मेरो कारोबार मेरो व्यवहार भनेर नअल्झिनु होला राधे।
हामीले राधे राधे भन्दै हामीले
बुझ्नुभयो नि, अड्किनुहुन्न। मेरो पनि बच्चा थिए, मेरो बच्चाका इक्जाम थिए, तर पनि म निस्केँ। हुने कुरा हुन्छ, नहुने कुरा केही गरेर नि हुँदैन। त्यही भएर निस्किनु होला।
एकचोटि बाल्न
हाँ
बाला एक झोला हाल्यो, एक झोला हालेछ भने चाहिँ के हाल्नु?
ए जति नै पुग्छ। बरु चाहिँ यहाँको जल लैजाने भाँडो भएन,
यसो बालेर न
मिल्छ भने लैजाउँला त्यहीमा जाने बेलामा। नभए यो एउटा पखालेर यसमा हालेर लैजाउँला, त्यही गरौँ, लैजाउँला।
किन गुरु?
अब जाँदैछौँ र हामी यहाँ तयारी गर्दै
हाम्रो राधेहरू फेरि सबै एकै ठाउँमा, जुन मेरो बत्ती त्यही चाहियो भन्ने खालको छ कि हाम्रो राधेहरूमा। अब भगवान्लाई अर्पण गरेपछि त अनि
त्यो भन्ने बुझ्दै बुझ्दैनन् के। आइ हामी नाग उता
जहाँ उभिने मेरो मै छेउमा बस्छु राधे, मै छेउमा बस्छु। जहाँ बसे नि भगवान्, कण कणमा भगवान्, पात पातमा भगवान्, हावामा भगवान्,
जलाउने कुरा राख्नु भएको छ।
ल्याउनु राधे। ढुङ्गामा भगवान्, हावामा भगवान्, पातमा भगवान् हुनुहुन्छ। राधेहरूलाई अब त्यही त नि, तपाईँकै हो। ल आउनुहोस् आउनुहोस्, यहाँ यस्तो छ। राम्रो सोच राम्रो विचार राखौँ, सब कुरा भगवान्ले पुरा गर्नुहुन्छ। कस्तो त राधे?
हजुर, राधे राधे, त्यस्तै हो।
एकदमै होइन त राधे?
सकारात्मक सोच चाहियो सबभन्दा।
सोच हुनु पर्यो।
बत्तीले मात्रै मुक्ति पाउने
एकदम एकदम हो नि। देखाउटी छन् धेरै राधेहरूमा, मैले नि विचार गरेको छु।
देखावटी सबै हुनुहुन्छ, त्यस्तो नगरौँला कृपया।
मेरै बत्ती चाहिन्छ भने भगवान्लाई अर्पण गरिसक्यो होइन।
भन्ने यहाँ सरेकै छैनन् अरे, जहाँको तै छन् अरे।
जौरो बत्ती भए पनि हुन्छ।
यसरी सबै उबम को कसको बत्तीमा जो जो हुनुहुन्छ त्यही त्यही, केही फरक पर्दैन भनेको राधेहरू यता आउने मान्नुभयो होइन। केही भएन, म जान्छु सबैभन्दा लास्ट म जान्छु। जुन कुनामा बसे नि, जुन ठाउँमा बसे नि भगवान् त आइहाल्नुहुन्छ नि।
भन्नुहोस् भन्नुहोस् भनिराख्नु।
यो वृन्दावनको यमुना नदी हो होइन। हामी अस्ति चाहिँ अलि अगाडि गाउँतिर थियौँ, यो चाहिँ अलिकति दुर्गमतिर भनौँ न छ। अब उहाँ एउटा भगवान्को मन्दिर छ, हामी त्यहाँ गएको छैनौँ। भैरहा बाबाको मन्दिर रहेछ त्यहाँ, मैले यहाँबाट पढेँ, तपाईँहरूले त पढ्न सक्नुहुन्न। यी मन्दिर छ यस्तो। यहाँ चाहिँ झन् आनन्द कि एकान्त शान्त आनन्द बसेर चिम्म गरेर राधे रानीको ध्यानमा बस्ने जस्तो ठाउँ रहेछ।
हामी राधे राधे सबै राधे राधे छौँ हामी।
अवश्य आउनु होला एकचोटि वृन्दावन, जहाँ कृष्ण राधाको जन्म, खेलेको, नाचेको, हाँसेको, दौडेको, रुको हरेक कुरा छ। गुरुले चाहिँ यहाँ हरेक बत्तीलाई उस गर्दै हुनुहुन्छ, पूजा गरिदिँदै हुनुहुन्छ। अब हाम्रो दीप प्रज्वलन हुने बेला भइसक्यो। सबैजनाले यो हेरेर
नमामि गङ्गे तव पाद पङ्कजं सुरासुरैर्वन्दितपादपद्मं ब्रह्मादयो यस्य मुखे वसन्ति
गुरुले दीप प्रज्वलन गर्नको लागि छप गर्दै हुनुहुन्छ।
सबैले भनौँ गङ्गा मैयाको,
जय हो,
यमुना मैयाको,
जय हो,
मैयाको,
जय हो, जय हो,
भागवत भगवानको।
जय हो। हर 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 गङ्गे। सलाई लिएर यहीँबाट सुरु गर्नु गुरु। खै माता, म उता भिडियो गरिदिन्छु।
उहाँ 9 सरेपछि।
यहीँबाट सुरु गरिदिनुहुन्छ कि गुरुले, मलाई थाहा। म गुरुको छेउमा गएर उस गर्छु। कस्तो दिमागमै गएन कि उखु त।
ल ल्याउनु बत्ती।
अब केले उस गर्ने हो?
त्यसैले जलाउने, यो त्यसैले जलाउने।
इधर से शुद्ध होते हैं, उधर से अंतिम होते हैं, उल्टे लाते। ए यसै गरे यसै घुमाउनु। ल गुरुले अब
ल अब हजुरहरूले झन् उता जलाउनु।
1 करोड बत्ती यसरी बाल्दै हुनुहुन्छ।
ल बत्ती आउनुहोस्। ओम श्री परमात्मने नमो नमः। नमस्काराञ्च निवेदयामि। श्री दीपनारायणाय नमो नमः। नमस्काराञ्च निवेदयामि। ओम 21 साली बत्ती छ कहाँ छ? ओम गङ्गादि सर्वदेव्यो नमो नमः। नमस्काराञ्च निवेदयामि। श्री दीपनारायणाय। यसमा जलाउने नि त, यो त बल्ल यो पो आयो, यो त हात पोल्छ,
ल्याउनु।
यो हात पोल्छ यो। ओम श्री परमात्मने नमो नमः। गङ्गादि सर्वेभ्यो तीर्थेभ्यो नमो नमः। नमस्काराञ्च निवेदयामि। ओम भयो टिकाराम गुरु।